साथीहरू नमस्ते। आज चैत 9 गते सोमबार साँझ मैले यो भिडियो बनाउनुभन्दा केही समय अगाडि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा पोस्ट गरेका छन् आफ्नो सोसल मिडिया ट्रुथ सोसलमा, र त्यसले अहिले संसारभरि एउटा आशावादिताको एउटा लहर जस्तो आएको छ। किनभने त्यसले अलिकति यो अहिले इरानमा जुन चलिरहेको युद्ध हो, इजरायल र अमेरिकाले गरिरहेको जुन आक्रमण र इरानले गरेको प्रत्याक्रमण हो, जसले सिङ्गो विश्वको अर्थतन्त्रलाई तहस नहस पार्ने अवस्था आइरहेको छ, त्यो रोकिएला कि भनेर मान्छेहरू आशावादी भइरहेको अवस्था छ। यो पृष्ठभूमिमा मैले इरान युद्धको बारेमा योभन्दा अगाडि पनि भिडियोहरू बनाएको छु। त्यसो हुँदा त्यही श्रृङ्खलामा आजसम्म तिन चारवटा प्रश्नकोमा केन्द्रित भएर अलिकति एउटा छोटो चर्चा गर्छु। सबैभन्दा पहिला त के साँच्चै युद्ध रोकिएला? डोनाल्ड ट्रम्पले त्यो पोस्ट गरे पनि त्यसलाई कति सिरियसली लिने? दोस्रो, यदि युद्ध नरोकिएको अवस्थामा यो अहिले नै के विकल्प थियो? आज डोनाल्ड ट्रम्पले त्यो पोस्ट नगरेर उनको जुन 48 घन्टे अल्टिमेटम सकिएको भए पहिलो कुरा, र दोस्रो कुरा अझै पनि युद्ध नसकिएर यो चर्किने दिशामा गयो भने अर्को विकल्प के हो युद्ध रोकिने बाहेकको? दोस्रो कुरा भयो। तेस्रो भनेको यदि यही अवस्थामा युद्ध टुङ्गियो अथवा टुङ्गिने अवस्थामा गयो भने सबैभन्दा धेरै कसले हार्यो यो युद्धमा, तेस्रो मुद्दा। चौथो तथा अन्तिम चाहिँ भविष्यको लागि यसबाट हामीले के पाठ सिक्ने, यति बुँदामा राखेर म चर्चा गर्छु। सबैभन्दा पहिला डोनाल्ड ट्रम्पले जुन पोस्ट गरेका हुन् त्यो म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु, पढ्नुहोला। र त्यसमा केही चाहिँ एकदमै महत्त्वपूर्ण नयाँ कुराहरू आएका छन्। त्यो मध्ये पहिलो भनेको अमेरिका र इरानबिच यो विषयलाई, यो युद्धलाई रोक्ने विषयलाई लिएर गम्भीरतापूर्वक वार्ताहरू भइरहेको भनेर डोनाल्ड ट्रम्पले भनेका छन्। भलै उनको जस्तो ट्र्याक रेकर्ड छ साँचो कुरा बोल्नमा, त्यो हेरिकन यो हुन पनि सक्छ, उनले एकतर्फी लेखेको पनि हुनसक्छ। अनि त्यस पछाडि उनले जुन मुख्य कुरा छ, उनको जुन त्यो अल्टिमेटम सकिने बेलामा हामी इजरायल र अमेरिका मिलेर इरानको जुन पावरको ग्रिड छ त्यसलाई हामी ध्वस्त पार्छौँ, त्यसमा आक्रमण गर्छौँ भनेर जुन उनले चेतावनी दिएका थिए, त्यो 5 दिनलाई रोक्ने र त्यस बिचमा अब यो वार्ता राम्रोसँग अगाडि बढ्यो भने यो युद्ध टुङ्गाउनेतिर जाने भन्ने जस्तो आशय त्यहाँनिर बुझिन्छ। एउटा सम्भावना चाहिँ के छ भने डोनाल्ड ट्रम्प यसमा इमान्दार भएका हुन सक्छन्। योभन्दा अगाडि पनि युद्ध जस्ता गम्भीर कुराहरू पनि यस्तै पोस्टबाट घोषणा गरेर सुरु गर्ने र यस्तै पोस्टबाट रोक्ने गरेको उनको ट्र्याक रेकर्ड छ। त्यसो हुनाले अबका दिनहरूमा गम्भीर वार्ता भएर यो युद्ध टुङ्गिने दिशातिर गयो भने त्यो अनौठो कुरा हुने छैन। तर अर्कोपट्टि मैले यो भिडियो अहिले रेकर्ड गर्दैछु, तर तपाईँहरूले यो भिडियो सुन्ने बेलासम्म उनले फेरि यस्तै अर्को पोस्ट लेखेर योभन्दा ठ्याक्कै 180 डिग्री फरक कुरा गरेर त्यस पछाडि युद्धलाई झनै चर्काएको त्यो पनि सम्भावना उत्तिकै छ। त्यसो हुँदाखेरि यसलाई अलिकति आश गरे भर नपरे भन्ने जस्तो अवस्था हो। अब दोस्रो कुरामा आउँ, यसको विकल्प के थियो भनेर। यसको विकल्प तपाईँ हामी विश्व अर्थतन्त्रमा त्यसको प्रभावतिर बढी केन्द्रित छौँ, किनभने त्यो विश्व अर्थतन्त्रभित्र नेपाल पनि पर्छ, भारत पनि पर्छ, अनि त्यस पछाडि हाम्रो आफ्नै आर्थिक हालत के हुने हो भन्ने हाम्रो सबैभन्दा ठुलो चिन्ता छ। तर यो युद्धको जुन मूल रणमैदान, रणभूमि जुन पश्चिम एसियामा छ, त्यहाँको कुरा गर्नुपर्दाखेरि अब यसको विकल्प के थियो? यदि डोनाल्ड ट्रम्पले त्यो 48 घन्टे अल्टिमेटम सकिँदा बित्तिकै यदि इरानको पावर ग्रिडमा आक्रमण गर्थे भने त्यसले एक किसिमले जुन यिनीहरूले सुरुदेखि नै कि त छैन कि म छैन भन्ने किसिमको जुन युद्ध सुरु गरेका हुन् अमेरिका र इजरायल मिलेर, त्यो भनेको वास्तवमै एक अर्काको अस्तित्व मेटाउनेसम्मको प्रयासतिर यो जानेवाला थियो। त्यो जोखिम अझै पनि छ। यहाँनिर एकअर्का भनेर एकपट्टि इरान, अर्कोपट्टि अमेरिका र इजरायल भनेको चाहिँ होइन। एकअर्काको अस्तित्व मेट्ने भनेको एकपट्टि इरान चाहिँ हो, अर्कोपट्टि चाहिँ अमेरिका र इजरायलका पक्षधर मुख्यतः अरबको खाडीका देशहरू, तिनीहरू मुख्यतः, त्यस पछाडि इजरायल, अनि त्यस पछाडि बल्ल भूराजनीतिक रूपमा, रणनैतिक रूपमा, सामरिक रूपमा हराउन, अमेरिकालाई पनि हराउने इरानले प्रयास गर्थ्यो। तर जुन त्यो अस्तित्वसम्म गएर मेटाइदिने भन्ने कुरा छ, त्यो भनेको खाडी मुलुकहरूको लागि हुनेवाला थियो। त्यो कसरी भन्ने चाहिँ अलिकति बुझ्यो भने यो युद्धको अझ बृहत्तर आयाम बुझ्न सजिलो हुने हुनाले म अलिकति समय लिएर त्यो कुरा चर्चा गर्छु। अमेरिका र इजरायलले इरानलाई सिद्धाइदिने भनेको त्यहाँको सबै जनसङ्ख्यालाई एक एक गरी हत्या गरेर मारेर सिद्धाउने भनेको होइन। त्यो भनेको के हो भने इरानमा जेले जीवन सम्भव बनाएको छ त्यो जीवनलाई सम्भव बनाउने, अस्तित्वलाई सम्भव बनाउने कुराहरू सिद्धाइदिने। त्यो भनेको इरान जस्तो देशमा धेरै नै सजिलो काम हो। त्यो किनभने संसारको सबैभन्दा धेरै वाटर स्ट्रेस भएको, पानीको सङ्कट भएका देशहरूमध्ये इरान एउटा हो। त्यसको एउटा उदाहरण म तपाईँलाई अहिले स्क्रिनमा देखाइदिन्छु। उर्मिया भन्ने त्यहाँ एउटा संसारको कुनै बेला पाँचौँ छैटौँ कति ठुलो नुनिलो पानीको ताल हो, त्यो भनेको अहिले त्यसको अस्तित्व नै मेटिसकेको छ। र सिङ्गो इरान भनेको एउटा भयानक जल सङ्कटतिर यसै पनि गइराखेको देश हो। त्यसमाथि अमेरिका र इजरायलले अहिले गरिराखेको भनेको त्यहाँ जुन त्यो त्यत्रो ठुलो जनसङ्ख्या भएको देशमा मान्छेहरूलाई बचाउनको लागि, मान्छेको प्राण बचाउनको लागि जुन ताजा पानी चाहिन्छ त्यसको लागि जुन डिसालिनेसन प्लान्टहरू हुन्छ र त्यसको लागि पावर आउने जुन ग्रिड हुन्छ, त्यहाँ चाहिँ धेरैजसो इरानमा ग्यासबाट बिजुली निकाल्छ। त्यो संरचनाहरू एक त उनीहरूले योभन्दा अगाडि नै त्योमध्ये थुप्रैलाई तबाह गर्ने गरी आक्रमण गरिसकेका छन्। अर्को कुरा अबको निशानामा सबैभन्दा बढी त्यो स्ट्रक्चर थियो। त्यसो हुनाले त्यो खास खास किसिमको भौतिक संरचनाहरूमा आक्रमण गर्ने, त्यस पछाडि पानीको यसै पनि सङ्कट भएकोमा चरम सङ्कट बनाइदिने र अमेरिका र इजरायलले गरेको प्लान के हो भने त्यति गर्न सक्यो भने अनि त्यस पछाडि पानीको लागि यिनीहरू एक अर्कासित लड्न थाल्छन् भन्ने उनीहरूको हिसाब किताब चाहिँ के हो। त्यो एकअर्का भनेको के हो भने चाहिँ त्यो एथनिक ग्रुपहरू हो। त्यो भनेको इरान भनेको 9 करोडभन्दा बढी जनसङ्ख्या भएको देश हो। त्यो मध्ये त्यहाँको बहुसङ्ख्या पर्सियन सिया मुस्लिमहरू छन्, तर एकदमै ठुलो सङ्ख्यामा त्यहाँ अल्पसङ्ख्यकहरू पनि छन्। तीमध्ये कर्दहरू, अजेरीहरू, अरबहरू, बलुचहरू र अरू थुप्रै 8-10 वटा अरू सानोतिनो एथनिक ग्रुपहरू त्यहाँ छन्। र खास गरी जुन इजरायलको जुन मास्टर प्लान हो, जे अन्तर्गत डोनाल्ड ट्रम्प पनि त्यो मिसिएर त्यो दुईटाले आक्रमण गरेका हुन्, त्यो भनेको के हो भने इरानलाई एउटा देशको रूपमा त्यसको अस्तित्व मेटाइदिने, ताकि तिनीहरू यस्तो भयानक गृहयुद्धमा जाउन् कि अनि त्यस पछाडि इरानले खास गरी इजरायललाई कुनै त्यस्तो जोखिममा पार्न त्यो नसकोस् भन्ने उनीहरूको मास्टर प्लान हो। एकपट्टि यो छ। अर्कोपट्टि इरानले त्यसको प्रतिवादमा त्यसको प्रत्याक्रमण गरेर यता अरबको खाडीलाई नष्ट गर्ने भनेको के हो भने त्यो फेरि यता पनि सबै मान्छे मार्ने भनेको होइन। सहरहरू ठुल्ठुला बमले सिङ्गो सहर उडाइदिने भनेको पनि होइन, त्यो क्षमता पनि छैन, त्यो गर्न आवश्यक पनि छैन इरानलाई। त्यो हामीले आजसम्मको युद्धमा देखिसक्यौँ। त्यो भनेको के हो भने बनाउनको लागि तुलनात्मक रूपमा असाध्यै सजिलो र एकै दिनमा सयौँको सङ्ख्यामा उसले उत्पादन गर्न सक्ने ड्रोनहरू जुन छन्, त्योमध्ये साहेद भन्ने एउटा सबैभन्दा व्यापक नाम चलेको ड्रोन छ, त्यसलाई प्रयोग गरेर इरानले जम्मा जम्मी दुई तिनवटा काम गरे पुग्छ। त्योमध्ये सबैभन्दा प्रमुख एउटा भनेको स्ट्रेट अफ होर्मुज छ, त्यसलाई बन्द गर्ने हो, जुन गर्न ऊ सफल भएको छ। त्यो पनि कसरी बन्द गर्न भन्दा उसको आफ्नो टर्ममा, त्यो भनेको उसले आफ्नो व्यापारको लागि आफूले तेल ग्यास जति उत्पादन भइराखेको छ त्यो अहिले पनि उसले बेचिराखेको छ। चीनमा पहिलेदेखि चीनसम्म आउने जहाजहरू पहिलेदेखि आइ नै राखेका थिए, पछिल्लो समयमा भारतमा पनि आउने भन्ने कुरा भइरहेको छ। तर स्ट्रेट अफ हर्मुज अहिले ठप्प छ। कसको लागि ठप्प छ भने अमेरिका, इजरायल र उनीहरूको अलायन्समा भएका अरू देशहरू अस्ट्रेलिया, जापान, कोरिया लगायतका। अनि त्यस पछाडि त्यसमा पनि जुन त्यो खाडी राष्ट्रहरू जुन छन्, जसले त्यहाँबाट खास गरी कतार, साउदी अरेबिया, उनीहरूबाट जुन उनीहरूले जुन निर्यात गर्थे त्यसको लागि त्यहाँको बाटो बन्द छ। झट्ट हेर्दाखेरि त्यो भनेको के देखिन्छ भने साउदी अरब पनि एकदमै धनी देश, पेट्रो डलरले यतिका वर्ष मोटाएको देश, युएई त्यस्तै, कतार त्यस्तै, यिनीहरूले केही महिना केही वर्ष भयो भने धान्न सक्लान् नि त भन्ने जस्तो झट्ट हेर्दा तपाईँ हामीलाई लाग्न सक्छ। तर यदि स्ट्रेट अफ हर्मुज बन्द भइराख्ने हो भने आफूलाई सुचारू राख्न, आफ्नो अर्थतन्त्रलाई चलाइराख्न ती देशहरूलाई धेरै गाह्रो छ। त्यो मात्रै होइन कि सिङ्गो अमेरिकालाई पनि त्यसले एकदमै ठुलो आर्थिक जोखिम छ। त्यो भनेको त्यो तेल र ग्यासको महँगीले मात्रै होइन। त्यसको लागि तपाईँले यो पेट्रो डलर भन्ने एउटा कुरा बुझ्यो भने चाहिँ यसको धेरै कुरा बुझ्न सकिन्छ। पेट्रो डलर भनेको तपाईँ हामीले सुन्छौँ, त्यो शब्द चाहिँ खास कसरी आएको भने अमेरिका र साउदी अरब त्यो दुईटा देशबिच मूलत एक किसिमको सम्बन्ध छ, त्यो म तपाईँहरूलाई व्याख्या गर्छु। अनि त्यस्तै जस्तो कतारसित, बहराइनसित, ओमानसित, युएईसित, अरूसित पनि लगभग त्यस्तै अमेरिका सम्बन्ध अमेरिकाको हो। त्यो भनेको के हो भने अब साउदी अरबमा त्यत्रो ठुलो पेट्रोलियमको भण्डार छ, संसारको सबैभन्दा ठुलो भण्डार भएको देशहरूमध्ये पर्छ साउदी अरब। त्यहाँबाट उत्पादन भएको जुन तेल छ, ग्यास छ, त्यसबाट आउने जुन आम्दानी छ, त्यो आम्दानी यति ठुलो छ कि त्यसको त्यो आफ्नो के अरे जनताको लागि, जनताको आवश्यकताको लागि त त्यो खपत हुने कुरै भएन। त्यसो हुँदा उनीहरूसित प्रशस्त सरप्लस आउँछ व्यापार गरेर, जस उनीहरूसित एकदमै ठुलो राशि आजदेखि होइन पचासौँ वर्षदेखि ट्रिलियन्स अफ डलर्स उनीहरूसित त्यो के अरे अतिरिक्त पैसा छ, जुनको उनीहरूलाई तत्काल खर्च गर्नुपर्ने छैन। त्यो पैसा जुन त्यो स्ट्रेट अफ होर्मुजबाट तेल बेचेर ग्यास बेचेर आएको पैसा हो, साउदी अरबको मात्रै कुरा नगरेर साउदी अरब, युएई, कतार, बहराइन, ओमान यति देशहरूको कुरा गर्दाखेरि त्यसको एकदमै ठुलो हिस्सा लगभग सबैजसो त्यो कहाँ जान्छ भने अमेरिकामा जान्छ। त्यसले सिङ्गो अमेरिकाको अर्थतन्त्र, जुन संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र हो, त्यसको एकदमै ठुलो हिस्सालाई चाहिँ यहाँबाट गएको पैसाले जान्छ, त्यो डलरले जान्छ है। किनभने उनीहरू डलरमा कारोबार गर्छन्, डलर कमाउँछन्, त्यो डलर फेरि कहाँ जान्छ? अमेरिकामा जान्छ। अमेरिकामा गएर चाहिँ त्यो तिनीहरूले दुई किसिमले त्यो अमेरिका अर्थतन्त्रमा त्यसले चाहिँ काम गर्छ। एउटा त्यहाँको सरकारलाई फन्ड गर्छ, त्यो भनेको सरकारले जुन त्यो ऋण लिन्छ, त्यो के अरे जुन आफ्नो खर्च जुटाउनुको लागि अमेरिका भनेको संसारको सबैभन्दा धेरै फजुल खर्च गर्ने, कम आम्दानी गर्ने, बढी खर्च गर्ने त्यस्तो देशहरूमध्ये एउटा पर्छ। र जुन त्यो डेफिसिट छ त्यसलाई फाइनेन्स गर्न एउटा त्यसमा लगानी गर्छन् यिनीहरूले। अर्को भनेको अमेरिकाको निजी क्षेत्रमा पनि एकदमै ठुलो मात्रामा उनीहरूले लगानी गरेका छन्। त्यसले गर्दाखेरि तेल उत्पादन भइरहेको छ साउदी अरबमा, जुन तेल नभए पनि लगभग अमेरिकालाई हुन्छ। अर्को कुरा है, जुन यो तेलको अन्तर्राष्ट्रिय बजारको भाउ अनुसार अमेरिकामा पनि हुने कारणले अहिले अमेरिकामा त्यहाँ मान्छेहरूलाई मर्का परेको होइन भने साउदी अरबको तेल नभए पनि काम नरोकिने केही देशहरूमध्ये अमेरिका पर्छ, किनभने ऊ भनेको अहिले तेल ग्यास त्यसको उत्पादन संसारमा सबैभन्दा धेरै गर्ने देशहरूमध्ये एउटा पर्छ। अनि त्यसो हुनाले चाहिँ साउदी अरबको जुन त्यो पेट्रोलियम पदार्थको भन्दा त्यो पेट्रो डलरको चाहिँ एकदमै ठुलो भूमिका छ आज अमेरिकाको अर्थतन्त्रमा। त्यसो हुनाले यदि अमेरिका र इजरायल पछिल्लोचोटि ट्रम्पले अल्टिमेटम दिएको जस्तो अस्तित्व नै, त्यहाँका मान्छेहरूको अस्तित्व नै मेटाएर त्यहाँ एकदम चरम गृहयुद्ध बनाएर इरान भन्ने देशलाई ध्वस्त पार्नतिर लागिदिएको भए, पावर ग्रिडलाई चाहिँ मान्छेलाई काकाकुल हुने गरी पावर ग्रिडमा आक्रमण गरिदिएको भएदेखि त्यसको बदलामा इरानले बाँकी खाडी राष्ट्रहरूलाई पनि मरुभूमि जस्तो बनाइदिने प्रयास गर्थ्यो र धेरै हदसम्म त्यो सफल पनि हुन सक्थ्यो। त्यो कसरी भने स्ट्रेट अफ हर्मुज त्यत्रो साँगुरो जुन त्यो ऊ छ के अरे पानीको प्यासेज छ, त्यसबाट खाडीका देशहरूले जुन गल्फ कोअपरेसन काउन्सिल GCC भन्ने छ, ती देशहरूले त्यहाँबाट तेल मात्रै बेच्ने होइनन् क्या, तिनीहरूले तेल पनि बेच्ने हुन्, त्यस पछाडि खाद्यान्न आयात पनि गर्ने हुन् क्या त्यहाँबाट फेरि है, किनभने त्यहाँको मान्छेहरूलाई बाँच्न खान त पर्यो, त्यसको लागि त्यो आयात व्यापार हुने पनि बाटो त्यही हो, निर्यात व्यापार हुने बाटो पनि त्यही हो। त्यो बन्द हुँदा बित्तिकै त्यो दुईवटा कुरा भयो। तेस्रो भनेको उनीहरूको पनि फेरि इरानको जस्तै हालत हो, पानीको लागि उनीहरू पनि डिसालिनेसनमा भर पर्नुपर्छ। साउदी अरबको 90% जुन चाहिँ यो फ्रेस वाटरको आवश्यकता हो त्यो भनेको डिसालिनेसन प्लान्टहरूले पुरा गर्छन् र यदि मारामारको अवस्था आयो भने चाहिँ तीमध्ये लगभग सबैलाई ध्वस्त पारिदिने क्षमता राख्छ कसले? इरानले। त्यो भनेको एक दिनमा सयौँसम्म उत्पादन गर्न सक्ने ड्रोनहरूले मात्रै पनि उसले त्यो गर्न सक्छ, उसका बाँकी अरू हतियार त छँदैछन् है। त्यसो हुनाले तेल बेच्न पनि नपाउने, तेल र ग्यास बेच्न पनि नपाउने, खाद्यान्नको आयात गर्न पनि नपाउने, पानी पनि नहुने, पिउन बाँच्न चाहिने पानी पनि नहुने भने केही वर्ष पनि होइन कि केही महिनाको अवधिमा त्यो अरब खाडीको क्षेत्र पहिला जस्तो मरुभूमि थियो लगभग त्यस्तै बनाइदिने क्षमता चाहिँ साँच्चै एकअर्कालाई सिद्धाउने जाने भने चाहिँ त्यो क्षमता इरानसित आजका दिनमा पनि छ। त्यसो हुनाले जुन मैले अघि भने यो युद्ध सिद्धिने बाटोतिर गएन र अब अझै कता जाने जोखिम छ भन्ने प्रश्नको पनि जवाफ एउटा यो हो। अनि अर्को कुरा, यदि डोनाल्ड ट्रम्पले चाहिँ यो 5 दिन पोस्टपोन नगरिदिएको भए त्यो ट्र्याकमा अहिले यो मैले यो भिडियो रेकर्ड गर्दा गर्दै त्यता लागिसकेको हुने थियो। त्यसो हुनाले भोलिको दिनमा जेसुकै भए पनि आजको दिनमा 5 दिनको लागि भनेर डोनाल्ड ट्रम्पले पोस्ट गर्नु त्यो भनेको एउटा ठुलै राहतको विषय हो। अब तेस्रो महत्त्वपूर्ण कुरा, युद्धमा सबैभन्दा बढी को हार्दैछ यो बिन्दुमा भन्ने। अब यसका थुप्रै उत्तरहरू छन्। यो यस्तो युद्ध हो जो कसैले पनि जित्न गइरहेको थिएन। आज युद्ध रोकिँदा पनि यो कसैले तुलनात्मक रूपमा कम क्षति कसले बेहोर्यो भन्ने कुरा हो, कसको क्षति बढी भयो मात्रै, नत्र जित्ने र यसबाट जित हासिल गर्ने, यसबाट फाइदा एब्सोल्युट टर्ममा फाइदा लिने भनेको त्यो कुनै पनि देश छैन। तर सबैभन्दा बढी हारेको अब तर्क चाहिँ के गर्न सकिन्छ भने अमेरिका, किनभने उसले अरबौँ अरब डलर केही दिनको अन्तरालमा गुमाइसक्यो। उसको जुन सैन्य छाता भए पछाडि हामी सुरक्षित रहन्छौँ भन्ने खाडी राष्ट्रहरूको विश्वास डगमगाइसक्यो। त्यस पछाडि र उसको जुन युद्ध लड्ने जुन क्षमता हो त्यो भनेको त्यसको म्याद गुज्रिसकेको भन्ने पनि एक किसिमले प्रष्ट भयो। त्यसको चाहिँ कारण के भने, यो थप डिटेलमा जान्न चाहनुहुन्छ भने यो सबै मैले आफै आफै विश्लेषण गरेर भनेको जस्तो भयो होइन। मैले अघि भनेको धेरै कुराहरू चाहिँ मैले केबाट भन्दैछु भने यो हुन त अन्यत्र पनि स्रोत सन्दर्भ सामग्रीहरू पढ्दै गएको कुरा हो, तर एकजना विज्ञ छन् प्रोफेसर जियाङ स्वेकिन भन्ने है, उनले गेम थ्योरीमा आधारित भएर यो अमेरिका इजरायलको इरान युद्धलाई व्याख्या गर्ने एउटा भिडियोको श्रृङ्खलै छ क्यारे। मैले त्यो भिडियो चाहिँ हेरेको छैन, तर त्यसबाट समराइज गरेर एउटा सबस्ट्याकमा "Why the US will lose to Iran" भनेर अ गेम थ्योरी पर्सपेक्टिभ भनेर the minority report publication भन्नेले एउटा रिपोर्ट बनाएको छ है। अनि त्यसबाट धेरै मैले रिफरेन्स चाहिँ त्यसबाट लिएको छु। यो युद्धमा जाने बेलामा अमेरिका र इजरायलको गठबन्धन भनेको लगभग कसैले चुनौती दिन प्रश्न सोध्नै नसक्ने खालको के, त्यति शक्तिशाली जस्तो। त्यो कुरालाई केले पनि रिइन्फोर्स गरेको थियो भने योभन्दा अगाडि केही महिना अगाडि दुई के अरे मूलत इजरायलले तर अमेरिका पनि मिलेर इरानमा बम आक्रमण गरेका थिए उसको न्युक्लियर फेसिलिटीहरूमा। त्यति मात्रै होइन, इरानको अरू थुप्रै ठाउँमा पनि मिसाइल हानेर व्यापक आक्रमण गरेका थिए इजरायलले। अनि प्रतिवादमा इरानले खासै केही गर्न सकेका थिएन। अनि त्यस पछाडि इरानको जुन रणनैतिक साझेदारहरू जस्तो चीन र रुसले पनि खास उसलाई केही सहयोग गर्न सकेका थिएनन्। त्यो पृष्ठभूमिमा आजको दिनमा इजरायल र अमेरिकालाई चाहिँ कसैले पनि चुनौती दिन सम्भव छैन भन्ने जस्तो एउटा इम्प्रेसन परेको थियो है। तर त्यो भनेको एउटा भ्रम मात्रै थियो भन्ने यो चाहिँ म के अरे प्रोफेसर ज्याङको म तपाईँलाई लजिक भन्दैछु। उनले के भन्छन् भने अमेरिकाको जुन सैन्य शक्ति छ त्यो भनेको तर्साउनको लागि मात्रै फिट छ। त्यो शीतयुद्धको बेला विकास भयो, जतिखेर एक अर्कालाई तर्साउन पाए हुन्थ्यो, किनभने अमेरिका र सोभियत सङ्घले मिसाइल हानाहान बम हानाहान गरेर ल युद्ध त गरेका होइनन् नि, एक अर्का शीतयुद्ध थियो तर साँच्चै गोलाबारीको युद्ध त भएको थिएन। त्यो नभए पछाडि के छ भने म यस्तो शक्तिशाली छु भनेर देखायो भने पुग्थ्यो। आजको दिनसम्म पनि अमेरिका लगभग उसको जति पनि जुन के अरे यो मिलिट्री एसेटहरू हुन् ती सबै त्यो युगको लागि एकदम सुहाउँदो खालका थिए। त्यसो हुँदा आज अमेरिकासित कुनै एउटा ड्रोनलाई खसाल्नको लागि उसको त्यो इन्टरसेप्टर प्रणाली चाहिँ उसले विकसित गरेको छ है, उसको थाड भन्ने छ, अर्को के के छ, त्यो मध्ये कतिको ध्वस्त पनि पारिदियो यसपालि इरानले। तर के छ भने इरानले सायद भन्ने एउटा ड्रोन जुन 30, 40, 50 हजार डलरमा बनाउन सक्छ, एक दिनमा सयौँवटा उत्पादन गर्न सक्छ, त्यति एउटा 50,000को ड्रोनलाई खसाल्नको लागि उसको 30देखि 40 लाख डलर, 3 to 4 million dollars त्यति खर्च हुन्छ एउटा ड्रोन खसाल्नको लागि। र इरानको जति पनि के अरे यो त्यो ड्रोनहरूको स्टक पाइल छ त्यो सब त्यसको ठुलो हिस्सा यदि उसले फायर गर्ने हो साँच्चैकै भने त्यो सबैलाई इन्टरसेप्ट गर्न चाहिँ म्याथमेटिकल्ली इम्पोसिबल अमेरिका इजरायल दुवैले। त्यसको नतिजा अब हामी तेस्रो पोइन्टमा त्यसको थप चर्चा पनि गर्छौँ। त्यसो हुँदा अहिले जुन युगमा आइराखेका छौँ हामी, वारफेयरको जुन युग सुरु भएको छ, यो कुरा हामीले एक हदसम्म रुस र युक्रेनको युद्धमा पनि देखेको, रुसभन्दा धेरै कमजोर देश भएर पनि युक्रेनले अहिलेसम्म भ्लादिमिर पुटिनले 2 दिनमा 3 दिनमा सिद्धाउँछु भनेको युद्ध चाहिँ अहिले 5औँ वर्षमा चलिरहेको छ, होइन? त्यस्तो जस्तो एसिमेट्रिक वारफेयरको युगमा चाहिँ उनीहरू भनेका अमेरिका भनेको खास गरी कागजी बाघ हो भन्ने कि एक किसिमले भन्नुपर्दाखेरि त्यो कुरा यसले देखाइदियो, उसको त्यो कमजोरी देखाइदियो भन्ने चाहिँ एउटा उनको विश्लेषण छ। सबैभन्दा ठुलो कसले बढी कसले हार्यो भन्ने जुन प्रश्न छ त्यसमा अब भन्न गाह्रो छ। खाडीका देशहरू पनि यसमा एकदमै धेरै उनीहरूको सबैभन्दा ठुलो चाहिँ उनीहरूले जुन त्यो सेफ हेभन पश्चिम एसियामा अरू थुप्रै देशहरूमा अनेक सङ्कट हुन सक्लान्, तर हामी एकदम दिगो विकास गरिरहेका, स्थिर शासन भएका, सुरक्षित, कुनै किसिमले डराउन नपर्ने, संसारभरिका मान्छे आए हुने, लगानी गरे हुने, हामी त्यस्तो खालको ठाउँ भनेर उनीहरूले गर्थे। त्यो उनीहरूको त्यहाँबाट सुरु गरेका खाडीका देशहरू चाहिँ अब कुनै पनि बेला चाहिँ 60 वर्ष 70 वर्ष पहिलाको मरुभूमि जस्तोमा मरुभूमिको युगमा जान्छौँ कि भन्ने उनीहरूलाई त्यो जोखिमसम्म पुर्याइदियो इरानले। त्यो भनेको आफैमा उनीहरूलाई एकदमै ठुलो लस भयो है। तर सबैभन्दा ठुलो लसको कुरा गर्नुहुन्छ भने व्यक्तिगत रूपमा मलाई लागेको चाहिँ के भने यहाँ इजरायल हुनेवाला छ दीर्घकालमा चाहिँ। खास गरिकन तपाईँहरूले हिजोको जुन यदि समाचार राम्रोसँग हेर्नुभयो भने दुईटा सहरहरूमा इजरायलको इरानले गरेका ब्यालिस्टिक मिसाइलहरू इन्टरसेप्ट गर्न सकेन, सहरमा गएर पक्रे। हताहती कति भयो कसैलाई पनि थाहा छैन, त्यसमा एकदमै त्यो सूचना लिक गरेको छैन इजरायलले। तर थुप्रै मान्छे मरेको हुनुपर्छ जस्तो लाग्छ त्यो विस्फोटको ऊ हेर्दाखेरि। त्यो मध्ये एउटा उसको आणविक हतियारहरू भएको सहरमा पनि त्यो जुन त्यो आणविक उसको कम्प्लेक्स हो त्यसको बाहिरपट्टि तर नजिकै त्यहाँ पनि इरानले बम प्रहार गर्यो। र जुन आइरन डोम लगायतको मिसाइल डिफेन्सका कारणले इजरायलले आफूलाई पूर्ण रूपमा सुरक्षित मान्थ्यो र सधैँभरि इरानमाथि एकतर्फी आक्रमण मात्रै गर्थ्यो, उताबाट जति आए पनि त्यसलाई इन्टरसेप्ट गर्थ्यो अनि यताबाट आफूले चाहिँ पुरा दण्डहीनतापूर्वक आक्रमण गर्थ्यो। त्यो युग चाहिँ अब समाप्त भएको छ। र अहिलेसम्म अमेरिका र इजरायलले जसरी इरानमाथि आक्रमण गरिहाल्नुभन्दा अगाडि पनि जति अपमानजनक व्यवहार गर्थे, जति आक्रमणहरू गर्थे, त्यो सबै जुन रणनैतिक असन्तुलन थियो त्यसको चाहिँ पासा पल्टिने जस्तो मैले देखेको छु। र अब जुन योभन्दा अगाडि पनि यसमा यो युद्धमा अमेरिका र इजरायलका स्वार्थ चाहिँ पुरापुर 100% चाहिँ अलाइनमेन्ट छैन है भनेर केही विश्लेषकहरूले भन्थे। त्यो जुन दूरी हो त्यो दुईटाको बिचको स्वार्थमा अबको दिनमा झन् बढेर जाने र यत्रो क्षति र लज्जास्पद एक किसिमले भन्नुपर्दा हार जस्तो अवस्था बेहोरे पछाडि अमेरिका आफ्नो ड्यामेज कन्ट्रोलतिर लाग्ने अनि यता इजरायलको लागि चाहिँ उसको एउटा अस्तित्वको जुन प्रश्न हो र जुन उसले चाहिँ मेरो आफ्नो अस्तित्वको विषय त्यसो इरान भन्ने देशलाई चाहिँ ध्वस्त पारेर मात्रै म बाँच्न सक्छु भनेर अहिलेसम्म भन्दै आएको थियो। त्यो कुरामा चाहिँ अब उसको अस्तित्वमाथि वास्तविक खतरा चाहिँ अब सुरु हुने जोखिम चाहिँ मैले देख्छु। त्यो हिसाबले लङ टर्ममा चाहिँ यसको सबैभन्दा ठुलो जुन हार हो त्यो चाहिँ इजरायलको हुने सम्भावना छ। भलै अबका दिनमा यो अवस्था अलिकति बदलियो, पल्टियो, फेरि पासा पल्टियो, फेरि त्यस किसिमको डोमिनेन्स इरानमाथि यिनीहरूले विकसित गर्न सकेछन् भने अर्को विश्लेषण गरौँला। अहिलेको अवस्था हेर्दा मलाई त्यो लाग्दैन। अब अन्तिममा भविष्यको लागि के पाठ भन्ने म एकदमै छोटोमा भन्छु। पहिलो कुरा भनेको जुन पेट्रोलियम पदार्थ माथि निर्भर अर्थतन्त्र संसारभरि आजका दिनसम्म पनि थिए, यति धेरै इनर्जी ट्रान्जिसनको कुरा गर्दा गर्दै पनि नेपाल जस्तो देश समेत, नेपाल जस्तो यति धेरै यो क्लिन इनर्जीको सम्भावना भएको देश समेत त्यसमा निर्भर भएको जुन अवस्था थियो, भारत जस्तो देश पनि आज जति धेरै निर्भर छ त्यसमा। अब लङ टर्ममा चाहिँ अब कुनै पनि खालको जुन त्यो पेट्रोलियम हो त्यसमा भर नपर्नको लागि कतिसम्म भने अमेरिका जस्तो उग्रवादी प्रतिगामी मान्छेहरू, मतदाताहरू, राजनीतिज्ञहरू डोनाल्ड ट्रम्प आएपछि त उनीहरूले चाहिँ यो क्लिन इनर्जीको विरुद्ध युद्धै छेडेका थिए, उनीहरूमा समेत अब आर्थिक कारणले यो डिजल पेट्रोलका लागि पैसा तिर्दाखेरि आफै टाट पल्टिने अवस्था आएका कारणले अब त्यहाँ इभीको युग सुरु हुन्छ कि त्यतातिर मान्छे ढल्किन्छन् कि भनेर मान्छेहरूले अहिले विश्लेषण गर्दै गइरहेका छन्। समग्रमा चाहिँ जुन त्यो इनर्जीको ट्रान्जिसन छ, भलै त्यो एकदमै ढिलो हुँदै ढिलो भइसके पछाडि आउन लागेको छ र त्यसले मानव सभ्यता जुन भित्तामा ठोकिएर चुरचुर हुने अवस्था दिशातिर गइरहेको छ, त्यसलाई रोक्न चाहिँ गइरहेको छैन, त्यो रोकिने अवस्था छैन। त्यो नहुँदा नहुँदै पनि केही न केही त्यसले इनर्जीको ट्रान्जिसनलाई हेल्प गर्छ जस्तो लाग्छ। अन्तर्राष्ट्रिय मामलामा धेरै हदसम्म त्यो भनेको कागजमा सीमित थियो। दोस्रो विश्वयुद्ध यतादेखि नै, संयुक्त राष्ट्रसङ्घ बने यतादेखि नै अब त्यो कागजमा पनि रहेको छैन। कतै कतै कुनै कुनै अवस्थामा त्यो लागू पनि हुन्थ्यो पहिला पहिला, शक्तिशालीहरूले जे मन लाग्यो त्यही गरे पनि। अब चाहिँ रुल अफ फोर्स चाहिँ यति धेरै स्थापित भइसकेको छ कि अब संसारमा जति पनि साना कमजोर देशहरू छन् तिनीहरूले अहिले इरानले गरेको जस्तो एसिमेट्रिक वारफेयरमा आफूलाई एकदम चाहिँ सक्षम बनाएर, इरानले सायद ड्रोन बनाएको जस्तो आफ्नो आफ्नो किसिमले हतियार बनाएर लड्न सके, त्यो लड्ने डिटरेन्स विकास गरे भने गरे, होइन भने जुन जसको शक्ति उसको भक्ति, जसले सक्छ उसले अर्कोलाई दबाइहाल्ने, त्यो कुरा अझै 100% स्थापना भएको छ। र जुन मध्यपूर्व छ त्यो भनेको अब युद्ध आजको दिनमा रोकिए पनि फेरि योभन्दा अगाडिको स्ट्याटस कोमा फर्कन असम्भव छ। चाहे त्यो इरान होस्, साउदी अरब होस्, युएई होस्, कतार होस्, कुनै पनि देशको लागि पहिलाको जस्तो अवस्थामै ठ्याक्कै पुग्न चाहिँ धेरै गाह्रो छ। भलै युद्ध यो अवस्थामा रोकियो भने धेरै जति पनि लस भएको छ त्यो मध्ये त्यसको ठुलो हिस्सा चाहिँ रिकभर पक्कै पनि हुन्छ। विश्व अर्थतन्त्रमा पनि जुन आघात परेको छ त्यो केही न केही समय लगाएर भए पनि त्यो अलिकति हिल हुँदै जान पनि सक्ला। र जुन समग्रमा विश्वको जुन सामरिक सन्तुलन थियो त्यसमा अमेरिकाको कित्ताको, जुन अमेरिकी महाशक्ति र उसको कित्ताको जुन एक किसिमको दादागिरी थियो, मनपरे जस्तो थियो, त्यो चाहिँ मेरो विचारमा सधैँको लागि खण्डित गरिदिएको छ यो टकरावले जस्तो मलाई लाग्छ। अबका दिनमा त्यो कुरा अझ प्रष्ट हुँदै जानेछ। खास गरी मैले अघि भनेको जुन पेट्रो डलरको क्वेसनमा अलिकति अझ धेरै अवरुद्ध भयो केही समय, र जुन त्यो रिसाइक्लिङ हो नि तेलको र डलरको, त्यो अवरुद्ध भयो भने त्यसले अझ ठुलो आघात त्यसले पर्नेछ। आघात त यसै पनि अहिलेसम्म जति पर्यो त्यो नै पूर्ति हुने जस्तो मैले देख्दिनँ डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति भावनाले। त्यो एक किसिमले चाहिँ यो भनेको आफ्नै खुट्टामा बन्चरो हानिराखेको डोनाल्ड ट्रम्पले अमेरिकाको लागि, अनि त्यो क्रम पनि अबका दिनमा झन् जारी नै रहने जस्तो देखिन्छ। बाँकी अब यो युद्ध यो 5 दिनभित्रै टुङ्गिन्छ अथवा यसमा डोनाल्ड ट्रम्प, बेन्जामिन नेतन्याहुहरूले अर्को कुनै षड्यन्त्र गर्छन्, झन् बल्झाउँछन् र झन् लम्बिन्छ, त्यो हेर्न चाहिँ बाँकी नै छ। त्यो मध्ये अब कुन चाहिँ विकल्पतिर संसार लाग्छ भन्ने प्रश्न भए पछाडि फेरि अर्को भिडियोमा म यसको चर्चा गर्नेछु। धन्यवाद।